संवर्धमानो नाभे नालीकरिङ्खं मधुकरपटुली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। अकारण करुणा वरुणालय भगवान श्री हरिका शिवनुकम्पा आज हामी यस मनकामना धाममा एक महिनासम्म सञ्चालन हुने शिव महापुराणमा विराजमान भएका छौँ। अत्यन्त सुन्दर दिव्य प्रसङ्ग श्रवण गरिरहेका छौँ। विभिन्न समयमा विभिन्न भक्तजनहरूको उपस्थिति भइरहेको छ। यस्तै गरी यो शिव महापुराणको हिजो हामीले अनेक कथाहरू सुन्यौँ। आज हाम्रा सामनेमा हाम्रा आदरणीय गुरु थिरप्रसाद भट्टराई गुरुज्यूको पनि उपस्थिति भएको छ। उहाँलाई आभार प्रकट गर्दै यो शिव महापुराण अत्यन्त दिव्य महापुराण, अहिले हामी शिव महापुराणको रुद्र संहिता जहाँ पार्वती खण्डमा विराजमान भएका छौँ। यो पार्वती खण्डको दिव्य कथा प्रसङ्ग अगाडि गएर नारदजी महाराजले सोध्नुहुन्छ, भगवान श्री शिवलाई अत्यन्तै क्रोध आएको प्रसङ्ग हामीले हिजो सुन्यौँ। कामदेव भगवान शिवलाई नष्ट गर्नको लागि भनेर जानुभयो। कामदेवलाई देखेर भगवान शिवलाई काम वासना प्रकट गराउन कामदेव गएका। भगवान शिवको तेस्रो नेत्र खोल्ने बित्तिकै कामदेव आफै भस्म भए। यो देखेर माता पार्वती अत्यन्तै डराउनु भयो अनि घरमा आउनुहुन्छ। घरमा आएर बार बार त्यही चिज मात्रै स्मरण गर्नुहुन्छ। ओहो, आज भगवानले क्रोध गर्नुभयो, आज शिवले क्रोध गर्नुभयो। सुत्ता खाँदा उठ्दा बस्दा जति बेलै अयम क्रोध हो महेशस्य बाणवम रूपमाश्रित, हैन, यो अत्यन्तै भयङ्कर क्रोध जुन छ, यो क्रोधलाई देखेर माता पार्वती डराउनु भएको प्रसङ्ग छ। अगाडि यो क्रोध अब संसारलाई नष्ट गराउने भयो भन्ने सोचेर ब्रह्माजी गएर त्यसलाई, त्यो क्रोधाग्निलाई एउटा घोडाको रूप बनाएर समुद्रमा लिएर जानुभयो। र अब त्यस पछाडि कामदेव भस्म भइसकेपछि पार्वती माता घरमा जानुहुन्छ अनि मेनकाद्वारा पार्वती मातालाई सान्त्वना प्रदान गरिएको कथा छ। अब माता पार्वती शान्त भइसकेपछि अब म तपस्या गर्न जान्छु भनेर पार्वती माताले आफ्ना साथीहरूलाई भन्नुहुन्छ। साथीहरूलाई भन्नुहुन्छ, हे साथी हो, अब मैले यसरी बसेर भएन, मैले भगवान शिवलाई प्राप्त गर्नको लागि तपस्या गर्नुपर्दछ भनेर माता पार्वती तपस्या गर्नका लागि निश्चय गरेर साथीहरूलाई भन्नुहुन्छ। साथीहरूले भन्छन्, अब साथीहरूले के भने त भन्दा, हेर पार्वती, तिमी तपस्या गर्न चाहन्छौ भने एकपटक तिम्रा बुबा आमालाई सोध। बुबा आमाले आज्ञा दिनुभयो भने तिमी जङ्गलमा जानु अथवा गुफा कन्दरामा जहाँ जान मन लाग्छ त्यहीँ गएर तपस्या गर्नु, तर माता पितालाई एकपटक सोध्नु पर्दछ भनेर सखीहरूले भनिसकेपछि अब म त होइन, तिमीहरूले सोधिआऊ भनेर पार्वती माताको आज्ञा भयो। सखीहरू हिमालय कहाँ जान्छन् अनि भन्छन्, हे हिमालय, हिमवन् श्रूयतां पुत्रे वचनं कथ्यते धुना सा स्वयं चैव देहस्य रूपस्यापि तथा पुनः। हे हिमालय, हजुरकी पुत्री साक्षात जगदम्बिका माता हुनुहुन्छ, साक्षात पराम्बा शक्तिले हजुरको पुत्रीका रूपमा प्रकट हुनुभएको छ। यसैले उहाँ चाहिँ तपस्या गर्ने इच्छा राख्नुहुन्छ। तस्मात् च पर्वत श्रेष्ठ देवाज्ञा भवता धुना तपः करोतु गिरिजा वनं गत्वेति सादरम्। यसैले तपस्या गर्ने विचार राख्नु भएको छ, जङ्गलमा गएर तपस्या राख्ने उहाँको विचार छ भनिसकेपछि हिमालयले भन्नुहुन्छ, मह्यं च रोचेत्यर्थं मेनायै रुच्यतां पुनः यथेदं भवितव्यं च किमतः परमुत्तमम्। अत्यन्त उत्तम कुरा भन्यौ तिमीहरूले, मलाई अत्यन्तै सुन्दर लाग्यो, तर यही कुरो मेरी पत्नी मेनकालाई पनि सुन्दर लाग्नु पर्यो, मेरी पत्नीले पनि आज्ञा दिनु पर्यो। पिताले मात्रै आज्ञा दिएर भएन, माताले पनि आज्ञा दिनु पर्यो भनिसकेपछि अब ती सखीहरूले मेनकालाई पनि गएर भन्छन्, हे माता, मातस्त्वं वचनं पुत्र्या शृणु देवी नमोस्तुते सुप्रसन्नतया तद्वै श्रुत्वा कर्तुमिहारसि। हे माता, सुप्रसन्न भएर हजुरले अब के गर्नु पर्यो त भन्दाखेरि हजुरकी पुत्रीलाई तपस्या गर्नका लागि प्रेरित गराउनु पर्यो। हजुरकी पुत्री तपस्या गर्न जान चाहनुहुन्छ, हजुरले तपस्या गर्न पठाइदिनु पर्यो भनेर यस्ता प्रकारले ती मेनकालाई भनिसकेपछि मेनका माता भन्नुहुन्छ, राम राम मेरी छोरी अत्यन्तै सुकुमारी छ, कलिली छ, यस्ती कन्या कसरी तपस्या गर्ने र भन्दा साथीहरू भन्छन्, हेर्नुहोस् हजुरकी पुत्रीको अत्यन्तै प्रबल इच्छा रहेको हुनाले गर्दा तपस्या गर्न पठाइबक्सियोस्। पार्वती माता भन्नुहुन्छ, हे आमा, मातस्तप्तुं गमिष्यामि प्रातः प्राप्तुं महेश्वरम् अनुजानीहि मां गन्तुं तपसेभ्य तपोवनम्। हे आमा, हजुरले जुनसुकै प्रकारले रोक्नु भए पनि, हजुरले रोक्नु भएको मलाई तपस्या गर्न नजा, त बच्चै छस् भन्नु भए पनि आमा म तपस्या गर्नका निमित्त भनेर जान्छु, म तपस्या गर्न जाने मेरो निश्चय रहेको छ भनेर पार्वती माता भन्नुहुन्छ आमालाई, आमा म तपस्या गर्न जान्छु। माता भन्नुहुन्छ, हे पुत्री, तिमी तपस्या गर्न जाने त विचार गर्यौ, जान्छु भन्यौ, तर दुखितासि शिवे पुत्री तपस्तप्तुं पुरा यदि तपश्चर गृहेभ्यत्वं न बहिर्गच्छ पार्वती। हे पार्वती, तिमीलाई यदि तपस्या गर्ने नै इच्छा छ भने, तपस्या गर्ने विचार राखेकी छौ भने तिमीले घरमै तपस्या गर, बाहिर जानुपर्ने आवश्यकता छैन। तिमी घरमै बसेर पनि तपस्या गर्न सक्दछौ। तिम्रो अत्यन्तै सुकोमल शरीर रहेको छ। कर्तव्यो न हठः पुत्री गन्तव्यं न बहिः क्वचित्। न हठ पुत्री, हे पुत्री, तिमी हठ नगर, तिमीले हठ नगर, बाहिर जान्छु तपस्या गर्न भनेर तिमी हठ नगर, त्यसैले तिमी यही घरमा बसेर तपस्या गर। शरीरं कोमलं वत्से तपस्सो कठिनं महत। तिमी अत्यन्त कोमल शरीर भएकी छौ, तपस्या अत्यन्त महान हुन्छ, त्यो महान तपस्या गर्नको लागि तिमी समर्थ भएकी छैनौ, यसैले हे पुत्री हठ नगर भनेर माताले सम्झाउनुहुन्छ। तर माताले सम्झाउँदा पनि अब उहाँले मान्नु भएन। हे माता, म जसरी पनि भगवान शिवलाई प्राप्ति गरेरै छोड्छु, म तपस्या गर्नका लागि भनेर जङ्गलमा जाने नै छु। घरमा तपस्या हुँदैन, घरमा बसिसकेपछि आमा भनौ बाबा भनौ, घरका काम कारबाहीले गर्दाखेरि तपस्यामा विघ्न हुन्छ। यसैले आमा म घरका सारा काम छोडेर जान्छु भनेपछि जान्छु जान्छु भन्नुभयो। तुरुन्तै आफूले लगाएका सारा हारहरू वस्त्रहरू उतार्नुभयो अनि बल्कल वस्त्र धारण गरेर हित्वा हारं तथा चर्म मृगस्य परमं धृतं जगाम तपसे तत्र गंगावतरणं प्रति। तुरुन्तै उहाँले आफ्ना सारा गरगहनाहरू उतार्नुभयो, मृग चर्म धारण गर्नुभयो अनि जहाँ गंगाको अवतरण भएको थियो त्यस्तो दिव्य कैलाश पर्वतमा हिमालय पर्वततर्फ तपस्या गर्नका लागि भनेर माता पार्वती प्रस्थान हुनुभयो। शम्भुको ध्यान गर्दै माता पार्वतीले त्यहाँ गएर तत्र स्थित्वा पुरा शम्भो तप्तवान् दुस्तरं तप तत्र क्षणं तु सा स्थित्वा बभुव विरहार्दिता। अब त्यहाँ गएर अब भगवान शंकरको तपस्या गर्न भनेर जानुभएको थियो, तर त्यहाँ पुगेपछि विरहले रुन लाग्नुभयो। भगवान शंकरका विरहले भगवान शंकर आज प्राप्त हुनुभएको छैन, मैले कसरी प्रभुको तपस्या गर्ने हो, मैले तिनै शिव परमात्माको तपस्या कसरी गर्ने, कुन प्रकारको तपस्याले मसँग प्रसन्न हुनुहुन्छ भनेर रुन लाग्नुभयो माता पार्वती। हा हरेति शिवा तत्र रुदन्ती सागिरे सुता विललापाति दोखार्ता चिन्ता शोक समन्वित। हा हर हे हर हे शिव भन्दै भन्दै रुँदै हुनुहुन्छ। यस्ता प्रकारले आर्त स्वरूपले रुइनु भएकी ती पार्वतीका सामनेमा देवताहरूले पनि माता पार्वतीलाई सम्झाउनुहुन्छ। देवताहरूले दर्शन दिनुभयो। यस्तै प्रकारको प्रसङ्ग अगाडि बताइन्छ। माता पार्वती अब तपस्या गर्नका लागि भनेर तल्लीन भएर बस्नु भएको छ। अब त्यही बेला माता पार्वतीको तपस्यालाई अब आउनुहुन्छ नारदजी महाराज। नारदजी महाराज आएर पार्वती माताका सामनेमा दिव्य उपदेश दिनुहुन्छ। पञ्चाक्षरी मन्त्रको उपदेश दिनुभयो। नमो भगवते वासुदेवाय भन्ने यो पञ्चाक्षरी मन्त्रको उपदेश दिनुभयो। यो स्थूल प्रणव मन्त्रको उपदेश दिनुभयो नारदजी महाराजले। यदि नारद सन्प्रोक्तम मन्त्रम जप्त सराक्षरम सुभक्त्या विधिना नित्यम सम्पृषद शङ्करम। जुन नारदले दिनुभएको मन्त्र छ, भक्तिपूर्वक जप गर्नाले भगवान शङ्कर प्रसन्न हुनुहुन्छ भनेर नारदजी महाराजले दिनुभएको त्यो मन्त्रलाई अब अत्यन्तै भक्तिभावपूर्वक माता पार्वतीले जप गर्न लाग्नुभयो भन्ने कथा यो सती खण्डको पार्वती खण्डको 32औं 22औं अध्यायमा रहेको छ। बोल भक्तवत्सल भगवानको। अब यस्तै प्रकारले 23औं अध्यायमा गएर हिमालय पर्वत पनि आफ्नी पुत्रीको तपस्यालाई देखेर निवारण गर्नका लागि जान्छन्। एहे, मेरी पुत्रीले यस्तो कठोर तपस्या गर्दैछिन् भने आज पुत्रीलाई अत्यन्त कष्ट भएको छ भनेर हिमालय पर्वत पनि ती पुत्रीलाई निवारण गर्नका लागि जान्छन् भन्ने प्रसङ्ग अगाडि आउँछ। हिमालय पर्वतले आफ्नी छोरीलाई गएर भन्छन्, तम तन्वे सुकुमाराङ्गे तपसा च विमोहिता भविष्यति न सन्देह सत्यं सत्यं वदाम्यहम्। हे पुत्री, तिमी अत्यन्त सुकुमारी छौ, तिम्रा अङ्गहरू सुकोमल अङ्गहरू छन्। जङ्गलमा बसेर यसरी कठोर तपस्या गर्नाले तिमीलाई कष्ट हुन्छ पुत्री, म यो सत्य बताइरहेको छु। यसैले अतो हि निर्विकारत्वात् त्वामादातुं वरं हरः नागमिष्यति देवेशि तं कथं प्रार्थयिष्यति। भगवान निर्विकारी भगवान हर शम्भो तिमीलाई यो तपस्याद्वारा प्रसन्न भएर आउनुहुन्न, तिमीलाई वरदान दिनको लागि आउनुहुन्न। यसैले तिमी यो हठ छोड, हिँड मेरा साथमा, घरमै जाउँ, घरमै बसेर तपस्या गरौँ भनेर हिमालय पर्वतले भन्दा पार्वती माता भन्नुहुन्छ, हे पिता, पुरा प्रोक्त मया तात माता किम विस्मृतं त्वया। हे पिता, हे माता, तपाईँलाई मैले पहिले नै भनेको थिएँ कि म घर छोडेर तपस्या गर्न जान्छु, म घरमा बस्दिनँ भनेर तपाईँले बिर्सनु भएछ क्या र? यसैले आज मलाई सम्झाउन फेरि आउँदै हुनुहुन्छ। तर मैले जतिसुकै दुःख जतिसुकै कष्ट पाए पनि म फर्किएर घर जानेवाला छैन। जबसम्म भगवान शिव प्राप्ति हुनुहुन्न, जबसम्म भगवान शिवले मलाई स्वीकार गरिबक्सन्न, तबसम्म म घर गएर घरमा बस्नेवाला छैन। माता, हे पिता, दग्धो हि मदनो येन येन दग्धं गिरेर्वनं तमानयिष्यतात्रैव तपसा केवलेन च। मेरा आँखा अगाडि जसले यो संसारलाई डढेलो पार्ने अग्नि प्रकट गराउनु भएको थियो, कामदेवलाई जसले नष्ट गराउनु भएको थियो, भस्म गराउनु भएको थियो, यो मेरै आँखा अगाडि गराउनु भएका त्यस्ता भगवान शिवलाई म केवल तपस्याद्वारा मात्रै प्राप्त गर्न सक्छु। म तपस्याद्वाराले नै ती शिव परमात्मालाई मैले प्राप्त गर्नेछु। पिता, मेरो यो संकल्प छ, यसैले मेरो संकल्पलाई भङ्ग नगर्नुहोस् भनेर यस्ता प्रकारले पार्वती माताले भन्नुहुन्छ। अब पार्वती माताले भनिसकेपछि अगाडि ब्रह्माजी नारदलाई सुनाउँदै हुनुहुन्छ कि यस्तो प्रकारले माता पार्वतीका कुरा सुनेर हिमालय पर्वतले पनि मनमा निश्चित गरेर अब मेरी छोरी घर फर्किने भएनन् भन्ने विचार गरेर तुरुन्त उनी आफ्ना दरबारतर्फ लागे। अगाडि भगवती महामाया जगदम्बिकाको के भयो त भन्नुहुन्छ भनेदेखि रिसाउनु भएको, माता पार्वती क्रोधित हुनुभएको प्रसङ्ग रहेको छ। श्री हरे। अब यस्ता प्रकारले सारा ती सखीहरू पार्वती माताका सामनेमा आउँछन्। गन्धर्व, किन्नरहरू, विद्याधर, प्रजापतिहरू, गुह्यकहरू पनि यी सबै माता पार्वतीका सामनेमा आउँछन् र व्याकुल भएर माता पार्वतीसँग केही भन्दछन्, हे माता, हे पार्वती, हामीलाई अत्यन्तै दुःख परेको छ। अब के भयो त भन्नुहुन्छ भनेदेखि माता पिताका कुरा नमानेर हजुर तपस्या गर्न भनेर आउनुभयो। अनि यसरी तपस्या गर्न आउँदाखेरि तपाईँको यो दृढतालाई देखेर असुरहरू पनि हामीलाई दुःख दिइरहेका छन्। देवता, असुर, मनुष्यहरू साराले हामीलाई दुःख प्रदान गरिरहेका छन्। यसैले हे माता, हामीलाई अत्यन्तै दुःख भएको छ भनेर यी सारा देवताहरू एकपटक माता पार्वतीका सामनेमा गए। माता पार्वतीका सामनेमा गएर सारा देवतालाई देखेर अब पार्वती माताले भन्नुहुन्छ, हेर, त्वया सृष्टमिदं सर्वं जगदेतच्चराचरं, तपाईले सारा जगत चराचर जगतको सृष्टि गर्नुभएको छ। हे ब्रह्मा, हजुरले सारा जगत ब्रह्माण्डको सृष्टि गरेर यो संसार जलिरहेको र मग्न भएको संसार, दुःखमा मग्न भएको जगतलाई उद्धार गर्नका लागि भगवान शिवले नै हजुरको रूप धारण गर्नुभएको हो। हे ब्रह्मा, हजुरलाई म नमस्कार गर्दछु भनेर ब्रह्मालाई नमस्कार गर्नुभयो माता पार्वतीले। यस्ता प्रकारले माता पार्वतीका वचनलाई सुनेर ब्रह्माजीले पनि विचार गर्नुभयो, लौ यो विश्व ब्रह्माण्डमा रहनुहुने माता पार्वती, अब हजुरले हामीलाई उद्धार गर्नुहोस्। हजुरका प्रभु परमात्मा भोले बाबा तपस्या गर्नुभएको छ, हजुरै हुनुहुन्छ त्राई त्राई महाविष्णु, हैन? हजुरले चाहिँ हे विष्णवी माया, हजुरले उद्धार गर्नुहोस् भनेर माता पार्वतीका प्रसङ्ग बताउनु भएको यो कथा हामी यो अध्यायलाई यहीँ सम्पन्न गरेर 24औं अध्यायमा प्रवेश गर्छौँ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, शिवधारा धामको, मनकामनेश्वर महादेवको, पञ्चेश्वर महादेवको, षडेश्वर महादेवको, षडानन्द गुरु महाराजको, आजको आनन्दको, शिव महापुराणको, श्री हरे जय शम्भो। ओम।
मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। हो शिव रङमा पुरै नै रङ्गियो। जता हेर्छु त्यतै देख्छु शिव मात्र शिव, जता हेर्छु त्यतै देख्छु शिव मात्र शिव। आँखा बन्द गर्दा पनि आँखा भरि शिव। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। सानैदेखि शिव पाउने चाह थियो मनमा, सानैदेखि शिव पाउने चाह थियो मनमा। नपाए त तप गर्न जानु पर्ला वनमा। बाबा भने नारायणलाई गर्छन् दिने कुरा, बाबा भने नारायणलाई गर्छन् दिने कुरा। मलाई भने चाहना छ एउटै महेश्वर। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। आफ्नै छायाभित्र पनि देख्छु शिव रूप, आफ्नै छायाभित्र पनि देख्छु शिव रूप। शिव बिना उराट लाग्दो देख्छु आफ्नै रूप। सङ्गी साथी भनिदेऊ न मैले गर्ने के हो, सङ्गी साथी भनिदेऊ न मैले गर्ने के हो। लुकी जाउँ कि भागी जाउँ कि वनमा सङ्गिनी हो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। हो शिव रङमा पुरै नै रङ्गियो। हो शिव रङमा।
शङ्कर भगवानको।
जय शम्भो। अब भगवती माता जगदम्बिका तिनै माता पार्वतीको तपस्याद्वारा त्रिलोकी दग्ध हुन लाग्यो। सारा देवताहरू त्राही त्राही हुन लागे। अब त्यो तपस्याको शक्ति कस्तो भयो भन्नुहुन्छ भने स्वर्गसम्म त्यसको तेजले, माता पार्वतीको तपस्याका तेजले अत्यन्तै पीडा भयो। स्वर्गका देवताहरू छटपटाएर ब्रह्मा भए ठाउँमा पुगे। हे प्रभु परमात्मा, ब्रह्मालाई गएर देवताहरूले भन्छन्, हे प्रभु हजुरले यो संसारको सृष्टि गर्नुभयो, त्वया सृष्टमिदं सर्वं जगते तच्चराचरं सन्तप्तम अतिकस्मात् भए न ज्ञातं कारणं। प्रभु हामीलाई अत्यन्तै धेरै तप्त भइरहेको छ, हामीलाई अत्यन्तै धेरै उष्णता महसुस भइरहेको छ प्रभु, तर यसको कारण हामीले जानेनौँ, के कारणले गर्दा हामीलाई यो गाह्रो भएको छ, हजुरले बताइदिनु पर्यो भनेर देवताहरूलाई भनिसकेपछि ब्रह्माजी अगाडि भन्नुहुन्छ देवताहरूका कुरा सुनेर, हे देवताहरू हो, यसको कारण म पनि जान्न सक्दिनँ, यी सारा कारण भगवान विष्णुले जान्नुहुन्छ, लौ हिन भगवान विष्णुसँग समक्ष गएर सोधौँ भनेर सारा देवताहरूलाई लिएर ब्रह्माजी पनि त्राही त्राही हुँदै विष्णुका त्यो धाममा पुग्नुभयो। त्राही त्राही महाविष्णु तप्तान्न शरणागतान् सप तपसोग्रेण पार्वत्या तपन्त्या परमेण हि। हे विष्णु त्राही त्राही रक्षा गर, हे विष्णु हामी अत्यन्तै दुःख पायौँ। के कारणले भन्दा माता पार्वतीको तपस्याका प्रभावले हामीलाई अत्यन्तै धेरै तप्त भएका छौँ, अत्यन्तै धेरै ज्वलित भएका छौँ, के गरौँ भनेर भगवान विष्णु समक्ष ब्रह्माजी देवताहरूले आज्ञा भएपछि भगवान विष्णु अगाडि भन्न लाग्नुहुन्छ, हे ब्रह्मा ज्ञातं सर्वं निदानं मे पार्वती तपसोऽध्यवये युष्माभिरहितस्त्वद्य प्रजामि परमेश्वरः। हे देवगणहरू हो, मैले जानेको छु पार्वतीको तपस्याबाट तपाईहरू सन्तप्त भइरहनु भएको छ। अब यसको उपाय भनेको हामी सबै तस्मात् वयं गमिष्यामो यत्र रुद्रो महाप्रभु तस्मात् वयं गमिष्यामः। हामी रुद्रका शरणमा जानु पर्दछ। भगवान रुद्रका शरणमा गएर अनि भगवान रुद्रलाई निवेदन गर्नु पर्दछ भनेर यस्ता प्रकारले भनिसकेपछि अब अगाडि गएर के भन्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि अगाडि रुद्रका शरणमा जानुहुन्छ देवताहरू सबै रुद्रलाई गएर रुद्रको स्तुति गर्नुहुन्छ। महाभयंकरं क्रुद्धं कालानलसमप्रभं न यास्याम वयं सर्वे विरूपाक्ष महाप्रभुं। देवताहरू भन्छन्, हे प्रभु, भगवानको त्यो क्रोध रूपी अग्निवातको डढेलोमा डढ्नु पर्दछ, यसैले हामी रुद्रका शरणमा जान सक्दैनौँ भनेर देवताहरूले भन्छन्। भगवान हरि भन्नुहुन्छ, तदा कर्णे अवचस्तेषां शक्रादीनां परेश्वरः। अब ती देवताहरूको वचनलाई सुनेर भगवान हरिले भन्नुभयो, हे सुरा मद्वचः प्रीत्या शृणुता तरतोखिला नवोधस्यति सस्वामी देवानां भयनाशनम्। मेरो कुरालाई आदरपूर्वक सुन्नुहोस् हे देवताहरू हो, ती स्वामी परमात्मा भगवान शिवले हाम्रो रक्षा गर्नुहुनेछ, हामीलाई नष्ट गर्नुहुने छैन। यसैले जाउँ सबै भगवानको त्यो शरणमा जाउँ भनेर सारा देवताहरू भगवान शिवका शरणमा आउनुभयो भन्ने कथा यस अध्यायमा रहेको छ। जय शम्भो। हेर्नु है, अत्यन्त सुन्दर कथा रहेको छ। अब अर्को अध्यायमा यानि कि 24औं अध्यायमा गएर भगवान शिवको दिव्य महिमा गान गर्नुहुन्छ। सारा देवताहरू भगवान शिवसँग प्रार्थना गर्न जानुभयो। के प्रार्थना त भन्दा, हे शिव, हजुरले मातेश्वरी पार्वतीका साथमा विवाह गर्नु पर्यो भनेर प्रार्थना गर्न देवताहरू जानुहुन्छ। देवताहरू गएर भगवान शिवलाई भन्नुहुन्छ, नमो रुद्राय देवाय मदनान्तकराय च स्तुत्याय भूरिभाषाय त्रिनेत्राय नमो नमः। हे प्रभु, कामदेवलाई नष्ट गर्नुहुने हजुरलाई नमस्कार छ। रुद्र स्वरूप धारण गरेर विश्व ब्रह्माण्डको संहार गर्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। यस्तै गरी भीम स्वरूप भएका तपाईलाई नमस्कार छ।
स्वर्गका पति हजुरलाई नमस्कार छ, हे महादेव हजुरलाई नमस्कार छ। लोकका माता पिता हुनुहुने ईश्वर शम्भु ईशा शङ्कर तथा विशेष रूपले दयालु स्वरूप धारण गर्नुहुने त्यस्ता हजुरलाई बार बार नमस्कार छ भनेर सारा देवताहरूले भगवान रुद्रको नमस्कार, रुद्रलाई नमस्कार गर्नुहुन्छ। यस्ता वचन सुनेर अगाडि ब्रह्माजी भन्दै हुनुहुन्छ, यस्ता प्रकारले देवताहरूले भन्नुभएको वचनलाई सुनेर अब नन्दिकेश्वर भन्न लाग्नुहुन्छ, हे सिद्धहरू हो, हे विष्णु, हे सारा देवताहरू हो, तपाईहरू मेरो शरणमा आउनुभएको छ, हजुरको दर्शनको इच्छा पूर्ण भयो भनेर नन्दिकेश्वर भगवानले भगवान शङ्करलाई गएर भन्दै हुनुहुन्छ, सारा देवताहरू आउनु हजुरको दर्शन गर्न, हजुरले दर्शन दिनु पर्यो प्रभु भनिसकेपछि अब त्यहाँबाट भगवान शम्भुले भन्नुहुन्छ, हे देवताहरू हो, के कारणले हजुर आउनुभयो त मेरा सामनेमा? कस्मादीयं समायातः मत्समीपेयं सुरेश्वर हरिर्ब्रह्मादय सर्वे भृत कारणमासुत। कस्मात् कारणात्, के कारणले तपाईँ मेरा सन्निधिमा आउनुभयो हे सुरेश्वरहरू हो, हजुरहरूको आउनुको कारण मलाई बताइदिनुहोस् भनेर भगवान शङ्करले सोधेपछि ब्रह्माजी भन्दै हुनुहुन्छ, यस्तो वचन भगवान शङ्करको सुनेर विष्णुहरू भन्न लागे। सर्वप्रथम भगवान विष्णुले भन्नुभयो, तारकेश भृशं शम्भो देवानां परमाद्भुतम् कष्टात् कष्टतरं देवा विज्ञप्तुं सर्व आगता। हे प्रभु, हे तारकेश्वर प्रभु, हजुर अत्यन्तै सुन्दर हुनुहुन्छ, हजुरले यो दुःखको सागरबाट नष्ट गराउनुहुन्छ, त्यस्ता हजुरलाई नमस्कार छ। आज हजुरले गिरिजाकी छोरी, गिरीकी छोरी, पर्वतकी छोरी पार्वतीका साथमा विवाह गर्नु पर्यो। उनी अत्यन्तै धेरै तपस्या गरेर हजुरलाई प्राप्त गर्न भनेर बसिरहेकी छन् भनेर यस्ता प्रकारले भगवान विष्णुले भनिसकेपछि भगवान शिव भन्नुहुन्छ, यदा मे स्वीकृता देवी गिरिजा सर्वसुन्दरी तदा सर्वे सुरेन्द्राश्च मुनयो शक्रयस्तथा सकामाश्च भविष्यन्ति नक्षमाश्च परे पतिः जीवयिष्यति दुर्गासा पाणिग्रहण सम्मतः। हेर, अब जब म यी सुन्दरी गिरिजाकी छोरीलाई स्वीकार गर्नेछु तब सबै देवता मुनि ऋषि गणहरू, यी सारा देवताहरू परमार्थको मार्गमा हिँड्न असमर्थ हुनेछन्। मैले पाणी ग्रहण गर्न साथ दुर्गाले पनि कामदेवलाई पुनः जीवित पारिदिनेछिन्। यसैले मैले सबको कार्य सिद्धिका लागि कामदेवलाई जलाएको हुँ। यसैले म कामदेवलाई पुनः यो संसारमा स्थापित गर्ने छैन। यसैले म पार्वतीका साथमा विवाह गर्दिन। यूयं समाधिना तेन मदनेन विनासुरा परमानन्द संयुक्ता निर्विकारा भवन्तु ते। तपाईहरू पनि आनन्दपूर्वक मैले जस्तो समाधि लगाएर बस्नुहोस्, निर्विकारी परमात्माको ध्यान गर्नुहोस् भनिसकेपछि किं वयं करमावाद्य विरक्तो ध्यानमा स्थित शम्भुस्त्वं शङ्कर सखः सर्वज्ञ शुचि सेवक। हे नन्दीश्वर, विरक्त भएर मनमा मग्न हुनुहुन्छ, यस्तै हामी के गर्नु पर्ला र हामी के गरौँ, यसैले हजुरले विवाह गर्नु पर्यो भनेर नाना प्रकारको बिन्ती गरिसकेपछि हे हरे हे विदे शक्र निर्जरा मुनयस्तथा शृणुध्वं वचनं मेहि शिव सन्तोषकारकम्। हे हरे, हे शक्र, हे ब्रह्मा अनि हे विष्णु, हे इन्द्र, तपाईहरूले सुन्नुहोस्, भगवानलाई सन्तोष हुने केही उपाय भनेर यस्ता प्रकारले एक आपसमा भएको यो वार्तालाप यस अध्यायमा रहेको छ। भगवान शङ्कर भन्नुहुन्छ, हे हरे हे विदे देवा शृणुतादरतोऽखिला यथोचितमहं वच्मि सविशेष विशेष विषेकता। हे हरि, हे विधि, हे इन्द्र, म ज्ञानले उचित भएको एउटा वचनलाई भन्दछु, हजुर विस्तारपूर्वक सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि म जान्दछु, यद्यप्येवं हि जानामि सर्वं ज्ञानं विशेषतः तथाप्यवहं करिष्यामि प्रार्थनं सफलं च वः। र पनि म जान्दछु तपाईहरूको चिज जान्दछु, त्यही पनि हजुरहरूले गर्नुभएको प्रार्थनालाई म सफल गराइदिनेछु। भक्तार्थम अहम कष्टम बहुशो बहुयत्न च, भक्तहरूका लागि अनेक प्रकारका कष्टहरू भोग्न परे पनि म भोग्न तयार छु भनेर भगवान शङ्करले आश्वासन दिनुभएको प्रसङ्ग यो अध्यायबाट। श्री हरे जय शम्भो। हेर्नु, अब अर्को 25औं अध्यायमा गएर नारदजी महाराजले सोध्नुहुन्छ, प्रभु ब्रह्मा विष्णु आदि देवताहरूले भगवान शङ्करसँग अनुरोध गरिसकेपछि, विवाहका लागि अनुरोध गरिसकेपछि के भयो, यो प्रसङ्ग मलाई सुनाउनुहोस् भनेर यस्ता प्रकारले ब्रह्माजीसँग नारदजीले सोधेपछि ब्रह्मा अगाडि भन्नुहुन्छ, ब्रह्मादि देवताहरू आफ्ना स्थानमा गए। सबै पार्वतीले तपस्या गरेका क्षेत्रमा परीक्षा लिनका लागि समाधिस्थ भएर बस्नुभएको पार्वती माताका समीपमा सारा देवताहरू जानुहुन्छ। पार्वती पनि घनघोर तपस्या प्रारम्भ गरेर बसिरहनु भएको थियो। यी सारा देवताहरूलाई देखेर, सप्तऋषिहरूलाई देखेर पार्वती माता आश्चर्यचकित हुनुभयो। सप्तऋषिहरू पनि अब भगवान शङ्करका सामनेमा सर्वप्रथम आउनुहुन्छ। त्योभन्दा पहिले भगवान शङ्करका सामनेमा आउनुहुन्छ अनि सप्तऋषिहरूले भगवान शङ्करको स्तुति गर्नुहुन्छ। हे देव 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 महादेव करुणा सागर प्रभो जाता वयं सुधन्या हि त्वया यत् अधुना स्मृता। हे देवादिदेव, हे महादेव, आज हजुरको दर्शन पाएर हामी अत्यन्त प्रसन्न भएका छौँ। भगवान प्रभु महेश्वरले भन्नुहुन्छ सप्तर्षि गणहरूलाई, हे सप्तर्षि गणहरू हो। सप्तर्षिलाई सम्झिनुभयो के भगवानले? भगवान शङ्करले सप्तऋषिहरूलाई सम्झिनुभयो। सम्झिसकेपछि सप्तऋषिहरू तुरन्त प्रकट भए। प्रकट भएर सप्तऋषिहरूले भने, प्रभु हजुरले हामीलाई किन सम्झिनुभयो, के काम पर्यो भनेर सप्तऋषिले भन्दा भगवान शङ्कर भन्नुहुन्छ, हे सप्तऋषिहरू हो, जाओ तिमीहरू गएर पार्वतीको परीक्षा ल्याऊ भनेर भन्नुहुन्छ। के पार्वतीको परीक्षा ल्याऊ भनेर भन्नुहुन्छ। हे सप्त मुनयस्तातः शृणुतारं वचो मम अस्मद् हितकरायुयं सर्वज्ञान विचक्षणा। तपाईहरू सबै के गर्नुहुन्छ त भन्दाखेरि हितकर हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। त्यस्ता हजुरहरू मा प्रतिम प्राप्नु कामाहि सा सखी सेविता द्विजा सर्वान् कामान् विहान्यायात् परम निश्चलमागता। मलाई छोडेर सबै कुराहरू छोडेर उनी तपस्यामा लागेकी छन्। के के कुरा छोडेकी छन्, के के बाँकी छ, यसको परीक्षा गर्नु पर्यो, लौ जाओ भनिसकेपछि अब यस्ता प्रकारले सप्तऋषिहरू पनि भगवान शङ्करको आज्ञा पाएर सारा ऋषिहरू अब माता पार्वतीको तपस्या गरेका ठाउँमा पार्वती मातालाई परीक्षा लिनका लागि भनेर सारा ऋषिहरू आउनुभयो। अनि सप्त ऋषिहरूले आएर भन्नुहुन्छ, शृणु शैलसुते देवी किमर्थं तप्यते तप इच्छसि त्वं सुरं कं च किं फलं तद्वदाधुना। हे देवी, हे शैलकी छोरी, हे गिरिजेपति, हे पार्वती, तिमी के कारणले तपस्या गरिरहेकी छौ? तिमी के चाहन्छौ? देवता चाहन्छौ कि अथवा अन्य कोही चाहन्छौ? के कारणले तिमीले तपस्या गरेकी हौ भनेर ती ऋषिहरूले सोधिसकेपछि पार्वती आमा भन्नुहुन्छ, मुनीश्वरा संशृणुतः मद्वाक्यं प्रीतिदोरिदा ब्रवीमि स्वविचारं वै चिन्तितो यो धिया सदा। हे मुनीश्वरहरू हो, म मेरो विचारद्वारा हजुरहरूलाई केही कुरो बताउँछु, हजुरहरू सुन्नुहोस्। अब के सुन्नुहोस् त भन्दाखेरि म चाहिँ तिनै भगवान शिवलाई पति प्राप्त हुनुहोस् भनेर तपस्या गरिरहेकी छु। सुरक्षे शासनं प्राप्य करोमि सुदृढं तप रुद्रपतिर्भव भवेन्मेहि विधायेति मनोरथम। हे देवर्षिहरू हो, हे ऋषिहरू हो, मैले चाहिँ नारदजी महाराजको आज्ञालाई मानेर, नारदजी महाराजले दिनुभएको उपदेशलाई मानेर तिनै भगवान शिव मेरा पति हुनुहोस् भन्ने सोचेर म भगवान शिवको तपस्या गरिरहेकी छु भनिसकेपछि ऋषिहरू भन्नुहुन्छ, न ज्ञातं तस्य चरितं वृथा पण्डित मानिन देवर्षि क्रूर मनसः सुज्ञाः भूत्वाप्यजाप्यगात्मनि। हे देवी, लौ तिमी त फसी छौ भन्नुहुन्छ के सप्तऋषिहरू। ए देवी, तिमी फसी छौ भनेको किन भन्दाखेरि ती नारद त केही जान्दैनन्। नारदले भनेको मानेर तिमीले शिवको तपस्या गरेछौ, बर्बाद भयो, तिम्रो उमेर पनि गयो, तिम्रो यौवन अवस्था पनि गयो, तिम्रो सुन्दर शरीर पनि गयो। किन तपस्याले गर्दा तिम्रो शरीर कुरूप हुन लागिसकेका छ, यसैले तिमी फसिछौ। ती शिव त काम लाग्दैन। अब भनिदिनु भयो सप्तऋषिहरूले। के भन्नुहुन्छ त सप्तऋषिहरू भने, अनारद कुटवादी च परचित्त प्रमन्थकः तस्य वार्ता श्रवणतो हानिर्भवति सर्वथा। हे देवी, नारद कुटवादीश्च, नारद कस्ता छन् त भन्दा मिथ्या बोल्नेवाला छन्, मिथ्या भाषी छन्, यति मात्रै हो र। अनि त्यहाँबाट परचित्त प्रमन्थकः, अर्काको चित्तलाई भ्रमित गराउनेवाला, अर्काको मनलाई भ्रमित गराउनेवाला छन् नारद। यसैले तिम्रो पनि चित्तलाई भ्रमित गराएछन्, बर्बादै पारे नि लौ, मिथ्यासै पर्यो। अब तिमी तपस्या गरेर पार्वती, तिमी तपस्या गरेर शिव पाउँछु भनिरहेकी छौ, तर नारदले भनेको कुरो मान्यौ भने तिमीलाई शिव प्राप्त हुनुहुन्न। किन भन्दाखेरि शिव प्राप्त हुनको लागि नारदले भनेको मान्नुहुन्न, यो तपस्याले पिटिक्कै आउनुहुन्न भनेर भन्छ नि बाहुनहरू त। पार्वती माता छक्क पर्नुभयो, लौ शिव प्राप्ति हुनुहुन्छ भनेर तपस्या गरेको आउनुहुन्न भनिसकेपछि यसैले हेर तिम्रो बुद्धि फर्कियोस्, म त परमात्मासँग यही प्रार्थना गर्दछु, शिवसँग बिहे गर्ने इच्छा छोडिदेऊ। शिव त ठिक होइन त मान्छे त, मान्छे ठिक होइन कि शिव? शिव भन्ने बित्तिकै यो ठिक चिजै होइन, यो त एकदम फोहोरी हो, मसानमा बस्ने, खरानी घस्ने, भगको छाला नागमाला लाउने, यसले त बुढी पनि राम्रोसँग पाल्दैन अब भनेर भन्छन् सप्तऋषिहरू। छक्क पर्नुभयो पार्वती माता, होइन पाल्दैन यसले भनेर भनिदिए। माता पार्वती छक्क पर्नुभयो। तत्र त्वं शृणु सद्बुद्ध्या चेतिहासं सुशोभितं क्रमात् त्वं बोधयतां हि प्रीत्या तमधरालयम्। यसैले पाल्दैन भनेर भनिदिइसकेपछि अब माता पार्वतीका सामनेमा उहाँका माता पिताहरू पनि हुनुहुन्थ्यो। अब माता पिताहरूका सामनेमा गएर अनि त्यहाँबाट के भयो त भन्नुहुन्छ भनेदेखि ती सुनाइदिए कि यो शिव ठिक छैनन् भनेर। अब ती माता पितालाई पनि भने, हेर हे हिमालय पर्वत, यसरी बिहे गर्छु भन्ने इच्छा नगर, ठिक लाग्दैन, यिनले त बिगारिदिन्छन् भनेर अब विभिन्न प्रकारले माता पिताका साथमा पनि धेरै प्रकारले उसलाई उसलाई पारेकै माता पितालाई पनि छोरी नदेऊ कि जस्तो बनाइदिए सप्तऋषिहरूले। यसको प्रसङ्ग यहाँ अगाडि रुद्र संहितामा रहेको छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको।
शिवशंकर भगवानको आजको आनन्दको। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। छैन ज्ञान यो जीवन के होला। कैलाशको झिलिमिली शङ्करजीको दर्शन, कैलाशको झिलिमिली शङ्करजीको दर्शन, शङ्करको दर्शन गर्ने सबै पार तर्छन्। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। त्रिलोचन तिम्रो नाम नागमालाधारी, त्रिलोचन तिम्रो नाम नागमालाधारी, भक्तजनलाई रक्षा गर्ने शिव त्रिपुरारी, भक्तजनलाई रक्षा गर्ने शिव त्रिपुरारी, शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। संसारमा जन्मिएर धेरै दुःख पायो, संसारमा जन्मिएर धेरै दुःख पायो, प्रभु तिम्रो नाम जप्दै शरणमा आयो, प्रभु तिम्रो नाम जप्दै शरणमा आयो। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन के होला। देऊ न दर्शन शङ्कर भोला, छैन ज्ञान यो जीवन, छैन ज्ञान यो जीवन के होला। छैन ज्ञान यो जीवन के होला। छैन ज्ञान यो जीवन के होला। बोलो शिव शङ्कर भगवानको।
यस्ता प्रकारले अगाडि अब सप्तर्षिहरू माता पार्वतीका साथमा गएर परीक्षा लिनुभयो। माता पार्वतीले भन्नुहुन्छ, हजुरहरूले भनेको ठिकै होला, तर म यसलाई अलि यता थोरै मात्रै धेर अलि मैले हजुरहरूले भनेको ठिकै होला, तर म मेरो हट छ, भगवान शिवै पाउनु छ भन्ने छ। जस्ता सुकै हुन्, चाहे माया गरून् चाहे माया नगरून्, चाहे वृद्ध हुन् चाहे युवा हुन्, जस्ता भए पनि मलाई शिव नै चाहिन्छ भनेर भनिसकेपछि सप्तऋषिहरू पार्वतीको त्यो दृढ निश्चयलाई विश्वास गरेर सप्तऋषिहरू तुरन्त त्यहाँबाट जानुभयो कैलाश पर्वतमा। कैलाश पर्वतमा गएर भगवान शङ्करलाई सारा कुरा निवेदन गर्नुभयो। भगवान शङ्कर पनि मनमा नै मुस्कुराउँदै हुनुहुन्छ, आहा त्यस्ती रहेछन्, म बाहेक अरू कोही नहेर्ने भनेर मुस्कुराइरहनु भएको छ। हेर्नु है, अब यस्ता प्रकारले यति भएर पनि शङ्करलाई चित्त बुझेन। भगवान शङ्कर एउटा अब के गर्नुभयो भन्नुहुन्छ भनेदेखि स्वयं एकजना वृद्ध ब्राह्मणको रूप धारण गरेर माता पार्वतीलाई छल गर्न भनेर जानुभयो परीक्षा लिन। अरूले भनेको चित्त बुझेन, सप्तऋषिले भनेको पनि चित्त बुझेन। भगवान शङ्कर स्वयं माता पार्वतीको परीक्षा लिनका लागि भनेर एउटा वृद्ध पुरुषको रूप धारण गर्न जानुहुन्छ भन्ने कथा यो 26औं अध्यायमा छ। श्री हरि हेर्नु है, गतेषु तेषु मुनिषु समलोकं शङ्करं स्वयं परीक्षितुं तपो देव्या ऐच्छस्तुतिकर प्रभो। परीक्षितुं भनेको परीक्षा लिनको लागि, ती देवीको परीक्षा लिने विचार गरेर तुरुन्त भगवान शङ्कर एउटा जटाधारी वृद्ध पुरुषको रूप धारण गरेर जानुभयो। जटिलम रूपमास्थाय सययो पार्वती वनम अतीव स्थविरो विप्र देहधारी स्वतेजसा। हेर्नु है, कस्तो रूप धारण गर्नुभयो त भगवान शिवले भन्दा जटा भएको अत्यन्तै वृद्ध पुरुषको रूप धारण गर्नुभयो अनि विप्र देहधारी ब्राह्मणको रूप धारण गरेर जानुभयो। तत्रापश्य स्थितां देवीं सखीभिः परिवारितां वेदिको परिशुद्धां तां शिव शिव विधो कलाम। अब त्यहाँबाट साक्षात चन्द्रमाका कला अवतार जस्तो देखिनुहुने माता पार्वती साथीहरूले वरिपरिबाट घेरिएर बस्नुभएकी माता पार्वतीका सामनेमा भगवान शङ्कर एउटा वृद्ध ब्राह्मणको रूप धारण गरेर जानुभयो। यो देखेर, ब्राह्मणलाई देखेर, आफ्ना अगाडि आएको देखेर माता पार्वती तपस्याबाट उठेर ब्राह्मणको सेवा गर्न भनेर तत्पर हुनुभयो। हे ब्राह्मण, हे ब्रह्मचारी रूप धारण गर्नुहुने ब्राह्मण, हजुरको हुनुहुन्छ, कहाँबाट आउनुभएको हो, के कति कामले आउनुभयो, मेरो सेवा स्वीकार गरी बक्सियोस् भनेर माता पार्वतीले उच्च आसनमा बसालेर ती ब्राह्मणलाई अत्यन्तै सुन्दर ढङ्गले ब्राह्मणको सेवा गर्नुभयो। पार्वती भन्दै हुनुहुन्छ। अनि ती ब्राह्मणले भन्छन्, हे पार्वती, अहम इच्छाभिमामि च वृद्धो विप्रतनो सुधि तपस्वी सुख दोषेय उपकारिं न संशय। हे पार्वती, म एउटा वृद्ध ब्राह्मण हुँ, म एउटा वृद्ध ब्राह्मण हुँ। भगवान शिव नै ती ब्राह्मणको रूपमा आउनु भएको छ। अब पार्वतीलाई भगवान शिव भन्दै हुनुहुन्छ, हे पार्वती, म एउटा ब्राह्मण हुँ, म चाहिँ अरूको दुःख देख्न सक्दिनँ, पिटिक्कै दुःख देख्न सक्दिनँ, अनि कसैलाई दुःख पर्यो भन्ने थाहा भयो भने त्यसलाई सम्झाइ बुझाइ गर्न म पुगिहाल्छु। यसैले आज मैले बुझेको छु तिमी पनि घोर दुःखमा फस्दैछौ, घोर नरकमा झाँकिँदैछौ भन्ने बुझेर म तिमीलाई सम्झाउन आएको भन्नुहुन्छ। काइ अब भगवान शिव वृद्ध रूप धारण गरेर के भन्नुहुन्छ त भन्दा, तिमी अब नरकमा पर्ने भयो बाबा, यही भएर म तिमीलाई सम्झाउन आएको भन्नुभयो। होइन, के भनेको बाबै भनेर भन्दाखेरि अब ती ब्राह्मणले भन्छन्, पार्वती माता भन्नुहुन्छ, न बाला न च वृद्धापि तरुणी भासि शोभना कथम पति बिना तीक्ष्णं तपश्चर्षि वै वने। यी ब्राह्मण के भन्न सोध्दैछन् त पार्वतीलाई भन्दा, तिमी बालिका पनि छैनौ, वृद्ध पनि भएकी छैनौ, तरुणी भएकी, यस्तो अवस्थामा आफ्ना श्रीमान बिना एक्लै तपस्या किन गरिरहेकी छौ? खै तिम्रा श्रीमान बिना श्रीमान एक्लै तपस्या गर्नुहुन्न, अब तिम्रा श्रीमान त म देख्दिन। किम त्वं तपस्विनी भद्रे कसैचित् सहचारिणी तपस्वी स न पुष्पाणि पुष्नाति देवी त्वं च ततोऽन्यद। तिमी को हौ अनि एक्लै कसको तपस्या गरिरहेकी छौ? हे भद्रे, हे देवी, तिम्रो कल्याण होस् भनेर यस्ता प्रकारले ब्राह्मणले सोधिसकेपछि माता पार्वती भन्नुहुन्छ, अहं वेद प्रसोर विप्रह न लक्ष्मीश्च सरस्वती अहं हिमाचल सुता साम्प्रतं नाम पार्वती। म कोही देवी पनि होइन, म लक्ष्मी पनि होइन, म सरस्वती पनि होइन, म कुनै देवताकी पत्नी अप्सरा अथवा कोही किन्नरकी पत्नी पनि होइन, म त हिमालयकी पुत्री हुँ, मेरो नाम हो पार्वती। यसैले मैले तपस्या गर्न भनेर आएकी पुरा दक्ष सुता जाता सती नामान्य जन्मनि योगेन त्यक्त देहाहं यत्पित्रा निन्दित पते। पहिलो समयमा, योभन्दा पहिलो जन्ममा म दक्षकी छोरी थिएँ। मेरा पिताजीले मेरो पतिको निन्दा गरेको भएकाले मैले आफ्नो शरीरलाई त्याग गरेँ। यसैले यो जन्ममा भने म हिमालयकी पुत्री बनेर पार्वती बनेर आएकी छु। यसैले हे ब्राह्मण देवता, म पार्वती हुँ, हिमालयकी पुत्री हुँ भनेर यस्ता प्रकारले देवताहरू ती ब्राह्मणका सामनेमा माता पार्वतीले भनेको सुनेर अब ती ब्राह्मण रूपधारी भगवान शिव भन्न लाग्नुभयो, गच्छतं सविशाग्यं नौ शिवेनाङ्गीकृता नहि यत्र यत्र जनुर्लप्स्ये वरिष्यामि शिवं शिवं। यति मात्रै होइन, यी पार्वती के भन्दै हुनुहुन्छ त, जहाँ जहाँ भगवान शिवको जन्म हुन्छ, जब जब जुन जुन जन्ममा भगवान शिव जहाँ हुनुहुन्छ, जुन जुन जन्म मेरो हुन्छ त्यो त्यो जन्ममा सदा सर्वदा शिवलाई नै वरण गर्नेछु। यसैले यो मेरो जन्ममा पनि भगवान शिवलाई वरण गर्नका निमित्त भनेर म रहेकी छु। यसैले हे ब्राह्मण देवता, मेरो नाम पार्वती हो भनेर यस्ता प्रकारले पार्वती माताको उत्तर सुनेर ब्राह्मण देवता भन्नुहुन्छ, अहो तपस्ते किम भद्रे न बुद्धम किञ्चिदेव हि न दग्धो वह्निना देहो न च प्राप्तम मनीषितम। हेर बाबु, तिमी त के भागी, तिमीलाई थाहै रहेनछ तपस्या भनेको के हो भनेर। मनीषीहरूले आफ्नो शरीरलाई दग्ध गराउन्जेली, यानि कि शरीर नष्ट हुन्जेली पनि हजारौं हजार वर्षसम्म मुनयो पदवीं यस्य, जसको पदवी नै मुनि भइसकेको छ अथवा हजारौं वर्षसम्म तपस्या गर्नुहुने मुनिहरूले पनि भगवान शिवलाई प्राप्त गर्नुभएको छैन। तिमी एकै छिनमा, एकै वर्षमा, एकै दिनमा तपस्या गरेर प्राप्त गर्छु भन्ने इच्छा राख्दछौ भने तिम्रो इच्छा निष्फल हुन जान्छ। किन? किनकि एकै छिनमा भगवान शिव प्राप्त हुनुहुन्न। शिवलाई प्राप्त गर्नको लागि हजारौं अनेकौं जन्म तपस्या गर्नु पर्दछ। तिमीले शिवलाई प्राप्त गर्ने इच्छा त्यागिदेऊ भनेर यस्ता प्रकारले शिव मुनि रूपधारी शिवले भन्नुहुन्छ, हे पार्वती, तिमी शिवको तपस्या गर्ने इच्छा राख्दछौ भने तिमीले यो इच्छालाई त्यागिदेऊ। किन? किनकि शिव तुरुन्तै प्रकट हुनुहुन्न। ईदृशं तव सौन्दर्यं कथं व्यर्थीकृतं त्वया हित्वा वस्त्राण्यनेकानि चर्मादि च धृतं तया। हेर बाबु, तिमीले त आफ्नो जीवनलाई व्यर्थ पारिसकेछौ है, जीवनै व्यर्थ पारेछौ। अब जीवन व्यर्थ पारेर आफ्नो यौवन अवस्थालाई पनि व्यर्थ पारेर मृग चर्म धारण गरी जंगलमा तपस्या गरेकी छौ। तिम्रो सुन्दरता नै व्यर्थ भएर गयो, किनकि तिम्रो सुन्दरतामा सारा देवताहरू मोहित हुन्थे। आज त्यही सुन्दरता तिमीले तपस्या गर्नका कारणले गर्दा यो सुन्दरता नष्ट गराइछौ, हिन तपस्या छोडिदेऊ भनेर ती ब्राह्मणले भगवान शिवका विषयमा यस्ता कुरा सुनेर अब ती साथीहरूले भन्दछन्, हे ब्राह्मण शृणु साधो प्रवक्ष्यामि पार्वती चरितं परम हेतु च तपसा सर्वं यदि त्वं श्रोतुमिच्छसि। हे ब्राह्मण देवता, हजुरले पार्वतीका सामनेमा यस्तो वचन बोल्नुभयो, तपाईँलाई हामी भन्दछौँ पार्वती कस्ती हुन् त भन्दाखेरि बालकैदेखि भगवान शिवको ध्यान गरेर शिव नै पति प्राप्त होस् भनेर लागि पर्ने त्यस्ती पार्वती रहेकी छन्। आज ती पार्वतीका सामनेमा तपस्या नगर भनेर तपाईहरूले भन्नुभयो, हजुरको व्यर्थै शब्द गयो, किनकि पार्वती जस्तो सुकै कठोर तपस्या गर्न पनि तत्पर भएकी छन् भनेर यस्ता प्रकारले सखीहरूले भनेको सुनेर ती ब्राह्मण रूपधारी शिवले भन्नुभयो, हे पार्वती, तिम्रो यो यौवन अवस्था त व्यर्थ पार्यौ पार्यौ, तिम्रा माता पितालाई पनि तिमीले रुवाउने भयो। किन? किनकि तिमीले यो जन्ममा भगवान शिवलाई प्राप्त गर्ने सक्ने छैनौ। अन्तिममा आत्महत्या गरेर मर्नु सिवाय अरू केही पनि तिम्रो उपाय छैन। त्यसैले हे पार्वती, तिमीले यो हटलाई त्याग गरिदेऊ भनेर ती जटाधारी ब्राह्मणले भनेको सुनेर भगवती जगदम्बिका माता पार्वतीलाई किञ्चित रोष आयो, अलिकति क्रोध आयो, के थोरै क्रोध आयो। अब क्रोधले एकदम क्रोधित हुनुभएको छ, तर पनि क्रोध भने प्रकट गर्नुभएको छैन। ब्राह्मणका अगाडि के क्रोध गर्नु भनेर माता विचार गर्दै हुनुहुन्थ्यो। यसै समयमा पार्वतीले भन्नुहुन्छ, हे ब्राह्मण, श्रेणो द्विजेन्द्र जटिलः मद्वृत्तं निखिलं खलु सख्युक्तं मेद्य यत् सर्वं तथैव न तथान्यथा। मेरा साथीहरूले भनेको, जे मेरा साथीहरूले भनेको सर्वं यही सत्य हो कि म भगवान शिवलाई प्राप्त नगरे म यो मेरो त्यो तपस्याबाट निवृत्ति हुन्न। यसैले हे ब्राह्मण, हजुरले अब उपरान्त यस्ता विषयमा मलाई केही पनि नभन्नुहोस्। किन? किनकि म अब यो तपस्याबाट निवृत्ति हुन्न। श्री हरे जय शम्भो भनेर माता पार्वतीले भन्नुभएको कथा यस अध्यायमा यानि कि 26 अध्यायसम्म। श्री हरे। अब 27औं अध्यायमा गएर